Greetings from Rosmax. आज मसँग रसम्याक्सको नेबुलाइजर NE100 model रहेको छ र यस भिडियोमा हामी एकदमै महत्त्वपूर्ण छलफल गर्छौँ नेबुलाइजर सम्बन्धी। र पहिलो प्रश्न धेरैजनाको यो हुनसक्छ, नेबुलाइजर भनेको स्टिमर हो, बाफ लिने मेसिन हो भनेर सोध्नुहुन्छ। त्यो एकदमै गलत हो। नेबुलाइजरको काम त्यो होइन, स्टिममा कन्भर्ट गर्नु होइन। यसको एउटा मात्रै उद्देश्य छ, डक्टरले प्रेसक्राइब गर्नुभएको दबाई तपाईँले हाल्दाखेरि, बोतलमा हाल्दाखेरि त्यसलाई सानोभन्दा सानो साइजमा कन्भर्ट गर्ने अथवा मिस्ट फर्ममा, ड्रपलेट्स फर्ममा कन्भर्ट गर्ने यसको उद्देश्य हो। र तपाईँले जब त्यसलाई माउथपिसको द्वारा अथवा मास्क लाएर कन्ज्युम गर्नुहुन्छ, लङ्समा गएर त्यो दबाई टाँसिन्छ र दबाईले आफ्नो इफेक्टिभ काम गर्न पाउँछ। त्यो हो नेबुलाइजरको एकमात्र उद्देश्य। Number 2, problem in the market. अहिले स्पेसली हाम्रो लिस्ट डेभलप कन्ट्रिज लाइक नेपालमा सस्ता किसिमका, कमसल किसिमका अनअथोराइज प्रडक्ट र इभन ब्रान्ड भएको प्रडक्टहरूमा नेबुलाइजर जस्ता देखिने मेसिन्सहरू एकदमै हाई भोल्युममा सेल्स हुने गर्छ र बिक्री वितरण फार्मेसीद्वारा पनि भइरहेको छ। तर त्यो एकदमै कमसल किसिमको हुन्छ र डक्टर्सहरूलाई स्पेसली रेस्पिरेटरीमा जसले काम गरिराख्नु भएको छ उहाँलाई एकदमै प्रब्लम भइरहेको छ, किनभने डक्टर्सले प्रेसक्राइब त राम्रो दबाई गर्नुभयो, ट्रिटमेन्ट जर्नीको लागि एडभाइस दिनुभयो, तर नेबुलाइजरले जुन गर्नुपर्ने काम गरिरहेको छैन र त्यसले गर्दा दबाईले आफ्नो इफेक्टिभ काम गर्न पाइरहेको छैन है। त्यसै कारणले डक्टर्सले रेकमेन्ड गर्दाखेरि चाहिँ नि मेसिन रेकमेन्ड गर्दा मार्केटमा एकदम सस्तो फ्लडेड भएको कारणले चाहिँ त्यहाँ अलिकति प्रब्लम्सहरू देखिरहेको छ। र कमसल किसिमका तात्तिने, प्रेसर जति आउनुपर्ने नआउने र पार्टिकल साइज पनि तपाईँको जति हुनुपर्ने त्यो नहुने भएको कारणले इफेक्टिभ ट्रिटमेन्ट भइरहेको छैन है। नम्बर 3, तपाईँले पर्चेस गर्दाखेरि जहिले पनि इन्टरनेसनल ब्रान्डको चाहिँ नि मार्केट प्रेजेन्स इन्टरनेसनली भएको ब्रान्ड्सहरू खरिद गर्नुहोला। जस्तै कि रसम्याक्सको चाहिँ नि भनिहालेँ, अब हाम्रो 130+ कन्ट्रिजमा छ र स्पेसली नेबुलाइजर्समा त हामी पायोनियरै हो। र टर्कीमा हजुरले एस्ट्राजेनिका कम्पनी जसले चाहिँ रेस्पिरेटरी सम्बन्धी दबाईहरू बनाउनुहुन्छ, त्यो कम्पनीसँग हाम्रो स्पेसल कोलाबोरेसन टर्कीमा छ एस्ट्राजेनिका र रसम्याक्सको। त्यसैबाट तपाईँले बुझ्न सक्नुहुन्छ यसको जुन वर्किङ प्रिन्सिपल र काम गर्ने शैली कतिको क्षमता र क्वालिटीको छ। र अहिले हामी यसको अनबक्सिङ गर्छौँ NE100को। यो मोडल NE100 रहेको छ र बाहिरको गिफ्ट बक्समा यसको विभिन्न features as well as particle size डिस्ट्रिब्युसनको बारेमा, लोवर ट्र्याक्टमा गर्दाखेरि कति पार्टिकल साइज, मिडवेमा, अप्पर ट्र्याक्टको कुनै डिसअर्डर्सहरू छ भने त्यसलाई कति पार्टिकल साइजमा कन्भर्ट गरेर कन्ज्युम गर्दा राम्रो हुन्छ भनेर यहाँ लेखाएको छ र विभिन्न टेक्निकल स्पेसिफिकेसन्स दिएको छ है। र यसलाई खोलौँ। बक्समा हामीले विभिन्न एसेसरिजहरू देख्न सक्छौँ र nebulizer itself is there inside the box. पहिला सुरु त यो मसिन रहेको छ है। मसिन चाहिँ नि NE100 piston jet nebulizer हो यो। र यसमा देख्न सक्नुहुन्छ एयर ट्युब कनेक्सन गर्नको लागि पोर्ट। यो चाहिँ फिल्टर हो। एभ्री 60 डेज तपाईँले फेर्दाखेरि राम्रो, कम्पनी रेकमेन्डेड। तपाईँले यसलाई बिस्तारै ट्विस्ट गरेर यसलाई निकालेर यहाँ फिल्टर देख्न सक्नुहुन्छ, त्यसलाई तपाईँले चेन्ज गर्ने हो है। यहाँ फिल्टर छ, यसरी तपाईँले यो फर्म जस्तो फिल्टर हो, एभ्री 60 डेज चेन्ज गर्नु होला depending on the usage, home केयरको युजमा। र यो चाहिँ माउथपिसलाई राख्ने ठाउँ हो। यहाँ जुन पिक्चरमा पनि देख्नु भएको छ, तपाईँले यसरी राख्न सक्नुहुन्छ। र यसको साइडमा एक्जस्ट फ्यान दिएको छ र यता power switch as well as both साइडमा फ्यानको लागि इन्टेक र आउटलेट दिएको छ। र एसेसरिजको कुरा गर्दाखेरि यसमा एउटा माउथपिस, नेबुलाइजर बोतल जहाँ चाहिँ तपाईँले दबाई राख्नुहुन्छ, यसलाई खोलेर इजिली क्लिन पनि गर्न सक्नुहुन्छ। र दोस्रोमा तपाईँले पाउन सक्नुहुन्छ मास्क, जहाँ चाहिँ अडल्ट र चाइल्ड दुइटै दिएको रहेछ। र र एउटा एयर ट्युब, जुन चाहिँ तपाईँले यहाँ कनेक्ट गरेर बोटलमा लाउनुहुन्छ, यो चाहिँ एयर ट्युब दिएको छ। र पाँचवटा एक्स्ट्रा फिल्टर पनि आउँदो रहेछ यसमा, पाँचवटा फिल्टर्स दिएको छ रसम्याक्सले। र भित्र पक्कै पनि instructions manual as well as warranty card हामीले मिस आउट गऱ्यौँ। यो चाहिँ तपाईँले जेनरली धेरै डिटेलमा त हेर्नु पर्दैन, जेनरली तपाईँले यो स्टडी गरेर चलाउनु होला। यसमा एकदमै इम्पोर्टेन्ट क्लिनिङ प्रोसिडियरको बारेमा कुरा लेखिएको छ। 1 इयर्सको वारेन्टी आउँछ यो NE100 मोडलमा र एकदमै हेभी ड्युटी छ यो। र यसको विभिन्न पार्ट्सको बारेमा र दबाई कति हाल्ने, कति एमएलसम्म हाल्ने, क्लिनिङ प्रोसिड्युर्सहरू सबै मेन्सन छ। तपाईँले पर्चेस गरिसकेपछि यसलाई थोरै तपाईँले स्टडी गर्न सक्नुहुन्छ। र त्यो थियो रसम्याक्सको तर्फबाट NE100। तपाईँले यो vaalor.comमा गएर पर्चेस गर्न सक्नुहुन्छ। र हामीसँग यो लगायत अरू portable heavy duty as in hospital grade, जहाँ चाहिँ 24 घन्टा युज गर्न सकिने क्षमता भएको मसिन्स एज वेल एज अरू मोडल्सहरू पनि एभाइलेबल छ। र thank you for watching and see you in the next video.